संक्रमणको जोखिम न्युनिकरण गर्न प्रशासनले दैनिकी चलाउन सडक पेटीमा पसल राख्नेलाई समेत हटाएर काठमाडौं उपत्यकामा निषेधाज्ञा लगाएको छ। तर निषेधाज्ञा जारीपछि संक्रमण घटेको छैन, बरु निषेधाज्ञा अघिभन्दा अहिले नयाँ संक्रमित बढेका छन्, जसका कारण महामारी रोकथाममा प्रशासनको भूमिकालाई लिएर प्रश्न उठाउन थालिएको छ।
भदौ 3 गते काठमाडौं उपत्यकामा निषेधाज्ञा थिएन। त्यो दिन काठमाडौँमा 134 सहित उपत्यकाका 3वटा जिल्लामा 159 जनामा मात्रै भाइरस देखिएको थियो। त्यस दिनसम्म उपत्यकाभित्रको जम्मा संक्रमितको संख्या 2295 थियो। संक्रमण रोक्न त्यही दिन रातिदेखि आवागमनमा कडाई गर्ने गरी निषेधाज्ञा जारी भयो। तर निषेधाज्ञाको 3 साता पुग्न लाग्दा संक्रमण रोकथामका लागि उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको सबै प्रयास असफल भएको छ। आइतबार उपत्यकामा मात्रै 354 जना संक्रमित थपिए। निषेधाज्ञाको अवधिमा यही उपत्यकाभित्र एकै दिन 481 जनासम्म संक्रमित थपिएको तथ्याङ्क छ। उपत्यकामा संक्रमितको संख्या यो अवधिमा झन्डै 6000 थपिसकेको छ। दैनिक संक्रमितको संख्या थपिनुले पनि प्रशासन प्रमुखहरू महामारी रोकथाममा असफल भएको देखाउँछ। प्रमुख जिल्ला अधिकारीहरूको असफलताको एउटा उदाहरण मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको भिडसहितको झडप हो। सडक पेटीलाई व्यापारको थलो बनाएर गुजारा चलाउनेलाई घर बाहिर निस्कन नदिएको अवस्थामा पुलचोकमा रथ तान्ने भिड कसरी जम्मा भयो? पुलचोकको बिहिबारको भिडले संक्रमण फैलिने जोखिम थप बढाएको छ, किनभने भिड व्यवस्थापनमा खटिएका 1.5 दर्जनभन्दा बढी सुरक्षाकर्मीमै भाइरस देखिसकेको छ।
थाहै नपाएको, एकदम सूचनाविहीन भएको अवस्था होइन। संयमता अपनाएको त्यो जरुरी पनि हुन्छ। अब सरकार अथवा पुलिस प्रशासन तपाईँको चाहिँ सबैको गार्जियनसिपको रोल गर्नुपर्ने, एउटा जिम्मेवारीपन पनि देखाउनु पर्ने भएको हुनाले पनि त्यो संयमता अपनाउँदाको बेला कहिलेकाहीँ अलिक छिटो एक्सन गरिदिएको भए हुन्थ्यो, किन त्यो स्थिति बनाएको भन्ने खालका क्वेसनहरू उठेका छन्। यहाँले भने चाहिँ अब स्वाभाविक पनि हो फेरि, तर मैले भने हाम्रा केही लिमिटेसन्सहरू हुन्छन्।
3 साताको अवधिमा केन्द्रीय राजधानीकै प्रशासन आफ्नो जिम्मेवारीमा चुक्दा पर्सा र बाँकेले भने महामारी रोकथाममा सफलता हात पारिरहेका छन्। प्रमुख जिल्ला अधिकारीले उचित व्यवस्थापन गर्न सके जोखिम कसरी कम गर्न सकिन्छ भन्ने पनि उदाहरण पर्सा र बाँके हुन्। यसअघि समुदाय स्तरमा महामारीकै रूपमा फैलिएको बाँकेमा आइतबार 7 र पर्सामा 25 जनामा मात्रै भाइरस देखियो। ती जिल्लामा संक्रमण मात्रै घटेको छैन, जोखिमका आधारमा निषेधाज्ञाको क्षेत्र समेत घटाइएको छ।
यो होम आइसोलेसनमा हामी जान दिएको छैनौँ र अहिले चाहिँ हामी चाहिँ अलिक पैसा भएका जति हुनुहुन्छ खर्च गर्न सक्ने उहाँहरूलाई होटल आइसोलेसनमा जान दिएको छौँ। उहाँहरू चाहिँ त्यहाँ सेक्युरिटी पनि बस्छ, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी पनि बस्नुहुन्छ र हामीले आफैले सञ्चालन गरेको आइसोलेसन पनि छ। त्यस कारण चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि विदेशबाट आउनेहरूलाई पनि हामीले कडाइका साथ क्वारेन्टाइनमा पनि राख्यौँ र उहाँहरूलाई चाहिँ अब सुरक्षित रूपमा PCR गरेर घर पठायौँ। जति पोजिटिभ देखिनुहुन्छ उहाँहरूलाई फेरि हामीले आइसोलेसनमा राख्यौँ र अहिले चाहिँ त्यति गर्दा गर्दै पनि अहिले पोजिटिभ केसहरू चाहिँ देखिएको छ। अब यो अन्तर्राष्ट्रिय सीमा अब खुला क्षेत्र चाहिँ धेरै भएको हुनाले पनि हामीले नियन्त्रण गर्न गाह्रो भएको छ। अनि बिचमा चाहिँ अब यसलाई चाहिँ अब प्राइभेट सेक्टरसँग चाहिँ हामीले बढी सहकार्य गरेर यो हेल्थ सम्बन्धी प्रोटोकललाई चाहिँ कडाइको साथ लागू गर्नुपर्छ भनेर चाहिँ हामीले अहिले चाहिँ हाम्रो 3वटा टिम चाहिँ अब बाँके जिल्लाभरि परिचालित हुन्छ र उसले चाहिँ धेरै कारबाहीहरू पनि गरेको छ।
प्रशासनको काम आदेश जारी गरेर आवागमन कडाई गर्ने मात्रै होइन, संक्रमण रोकथामका लागि आवश्यक समन्वय पनि बढाउने हो। साथै निषेधाज्ञाले दैनिकी चलाउने नसक्ने अवस्थामा पुगेकाहरूको समस्यालाई पनि बेवास्ता गर्न मिल्दैन। त्यसैले केन्द्रीय राजधानीको निषेधाज्ञाको अवधिमा भएका कमी कमजोरीको समीक्षा गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी र क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।